सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न रासोपाको माग। हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभएको जिकिर, विरोध प्रदर्शन जारी रहने। पार्टी सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर हिरासतमा राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमद्वारा आपत्ति, सत्ताधारी दलहरूसँग भ्रष्टाचारको रङ मात्रै रहेको आरोप। पोखरामा शान्तिपूर्ण विरोध गर्ने क्रममा प्रहरीले आफ्ना कार्यकर्ता र शुभचिन्तकमाथि अन्धाधुन्द धरपकड गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा सरकारको घोर भर्त्सना र निन्दा, शान्तिपूर्ण प्रदर्शनमा अनावश्यक बल प्रयोग गरी बिथोल्ने प्रयत्न गरेको दावी। आगामी निर्वाचनमा नेपाली कंग्रेसले कुनै दलहरूसँग गठबन्धन नगर्ने कंग्रेस केन्द्रीय सदस्य तथा पूर्व उपसभापति गोपालमान श्रेष्ठको भनाई, तयारीमा लाग्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीन भ्रमणको औपचारिक निम्तो प्राप्त, मंसिर 17 देखि 21 सम्मको मितिमा हुने गरी भ्रमणको तयारी सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख, अत्यावश्यक बाहेक अन्य कुनै भेटघाट र कार्यक्रम नराखी बालुवाटारमा आराम गर्दै। आगामी मंसिर 16 गते हुने पालिकाको उपनिर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटमा व्यस्त, 44 पदमा उपनिर्वाचन हुने। उपनिर्वाचनका लागि मंसिर 2 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका सार्वजनिक। मंसिर 3 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने। नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहकार्यलाई सहज बनाउने गरी संघ, प्रदेश र जिल्ला तहमा संयन्त्र बनाए। प्रदेश र जिल्ला तहमा पनि समन्वय संयन्त्र बनाउने निर्णय। सर्वोच्च अदालतले गर्यो भारतसँगको दीर्घकालीन विद्युत व्यापार सम्झौता विशुद्ध व्यापार सम्बन्धी भएकाले संसदमा लैजानु नपर्ने व्याख्या। भारतसँगको सम्झौता कार्यान्वयनका लागि मार्ग प्रशस्त। नेकपा एमालेको सचिवालय बैठक कार्तिक 24 गते बस्ने, स्थानीय उपनिर्वाचनको तयारी र पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल गर्ने लगायतका कार्यसूची। राष्ट्रपति रामचन्द्र पौडेलले दिए अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई। ट्रम्पको कार्यकालमा नेपाल अमेरिका बीचको सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त। आसन्न स्थानीय तहको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजयी गराउने अभियानलाई प्रभावकारी बनाउने विषयमा नेपाली कंग्रेसको बैठकमा छलफल। केन्द्रबाट प्रभावकारी भूमिका निर्वाह गर्ने गरी जिम्मेवारी बाँडफाँड गर्ने लगायतको निर्णय। काठमाडौँमा एमाले टुङ्ग्यायो उपनिर्वाचनका लागि उम्मेद्वार। किर्तिपुर नगरपालिकाको मेयरसहित उपनिर्वाचन हुने वडा अध्यक्षका उम्मेद्वारहरू निर्विरोध। सर्वोच्चको फैसला र मन्त्रालयले पत्रचार अनुसार एनआरएनएको एकता महाधिवेशन हुनुपर्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। मन्त्रालयमा पूर्व अध्यक्ष शेष घले नेतृत्वको उच्चस्तरीय समितिसँग छलफल। देशभरका सहकारीहरूको अनुगमन गरिँदै बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको स्थलगत अनुगमन गर्न प्राविधिक टोली गठन गर्ने सरकारको निर्णय। स्वर्णलक्ष्मी सहकारी घोटाला प्रकरणमा लेखा समिति सदस्य सुनिता नेवा पक्राउ। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न 24 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी। भूमिगत पानी व्यवस्थापन गर्ने विषयमा सरकार लागिरहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। एक घर एक नलको परियोजना अन्तर्गत काम गर्ने गरी तयारी गर्दै गरेको जानकारी। पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालले प्रधानमन्त्री कार्यालयबाट बुझे रमाना। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तमा सुरेश आचार्य सिफारिस। इजरायलको राजदूतमा धनप्रसाद पण्डित नियुक्त। सहकारी पीडितको रकम फिर्तासहित 10 बुँदे माग राखेर नेपाली कंग्रेसका नेताले थाले युवा संकल्प यात्रा। मंसिर 4 गते महाकाली पुगेर समापन हुने। 76 जिल्लामा फैलियो डेंगी संक्रमण। गण्डकी प्रदेशमा मात्रै 50% बढी संक्रमित, 12 जनाको मृत्यु। कोप 29मा नेपालले जलवायु वित्तको मुद्दालाई प्रमुख रूपमा उठाउने। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने। थारू समुदायको सिकल सेल उपचारका लागि बाँकेको भेरी अस्पतालमा बेग्लै वार्ड स्थापना गरिने। जापान भ्रमण विवादमा परेपछि कोशी प्रदेशका मन्त्री लीला वल्लभ अधिकारीद्वारा पदबाट राजीनामा। त्रिभुवन विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जना विदेशी नागरिक पक्राउ। तिनैजनालाई आवश्यक अनुसन्धानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा राखियो। सडकमा निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरपालिकाले गर्यो 1 लाख रुपैयाँ जरिवाना।
सार्वजनिक स्थल र सडकमा निर्माण सामग्री राखेर अवरोध पुर्याउने तथा यातायातमा समस्या निम्त्याउने गतिविधिहरूलाई रोक्न कडा कदम चाल्ने। सवारी चेक जाँचका क्रममा ट्राफिक प्रहरीले सवारी चालकको चाबी खोस्ने निर्णयमा रोक लगाउन माग गर्दै उच्च अदालत पाटनमा रिट निवेदन दर्ता। काठमाडौँबाट महोत्तरीका लागि छुटेको बस बुधबार मकवानपुरमा पल्टिँदा 35 जना घाइते, पुरानो मेडिकल कलेज भरतपुर र हेटौडामा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। पूर्वी रुकुमबाट काठमाडौँको लागि छुटेको बस दुर्घटना, 19 जना घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै। धादिङमा दुईवटा बस एक आपसमा ठोकिँदा 13 जना घाइते, सबैको स्थानीय अस्पतालमा उपचार हुँदै। सामाजिक सञ्जाल टिकटक नेपालमा सूचीकृत, सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई सरकारले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने निर्देशिकामा उल्लेख। झिलिमिली बत्ती निकाल्ने क्रममा करेन्ट लागेर दाङमा एक किशोरको मृत्यु, मृत्यु हुनेमा 16 वर्षका किशोर श्रेष्ठ रहेको प्रहरीद्वारा जानकारी। छठ पर्वका लागि भारतबाट 50 लाख रुपैयाँको केरा आयात, विगतका वर्षहरूको तुलनामा यस वर्ष धेरै भित्रियो। रौतहटमा जंगली हात्तीले गर्यो धान र केरा खेती नष्ट, विभिन्न गाउँमा जंगली हात्ती पस्न थालेपछि स्थानीय त्रसित। भीषण वर्षाका कारण तनहुँका विभिन्न ठाउँमा भित्र्याउने बेला भएको धानमा क्षति, 13,551 हेक्टर खेतीयोग्य जमिन बाँझै। बैंक तथा वित्तीय संस्थामा खाता खोल्दा केवाइसी विवरण भर्नु नपर्ने। यस वर्ष तिहारमा 50 करोड रुपैयाँ बराबरको फूलको कारोबार, सबैभन्दा धेरै काठमाडौँमा खपत। सुनको मूल्य बुधबार बढ्यो, तोलामा 1,68,500 रुपैयाँमा कारोबार हुँदै। नेप्से परिसूचक बुधबार सामान्य घट्यो, 5 अर्ब 22 करोड रुपैयाँको सेयर कारोबार। चलचित्र पूर्णबहादुरको सारङ्गीले दर्शकको मन जित्दै, सिक्वेल नबनाउन अभिनेता विजय बरालको सुझाव। छक्का पन्जा 5ले गर्यो 26 दिनसम्मको कमाई सार्वजनिक। फुलपातमा रिलिज भएको फिल्मले 19 करोड 81 लाख रुपैयाँ ग्रस कमाई गर्यो। चलचित्र कल्लीबाट अभिनयमा पुनरागमन गर्दै उत्तम प्रधान, आगामी नयाँ वर्षको छेकमा चैत्र 29 गते फिल्मको प्रदर्शन मिति तोकियो। आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको एसिया छनौट अन्तर्गत नेपालले विजयी सुरुवात गर्यो। बुधबारदेखि सुरु भएको उक्त प्रतियोगिता कार्तिक 28 गतेसम्म चल्ने। स्कटल्यान्डका pace bowler Chris Salt Nepal Premier League एनपिएलका लागि विराटनगर किङ्समा अनुबन्ध। भारतलाई 19 वर्षमुनिको एक दिवसीय विश्वकप जिताएका कप्तान उन्मुक्त चन्दले लुम्बिनी लायन्सबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेट खेल्ने। कमला ह्यारिसलाई हराउँदै डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित। इजरायल र युक्रेनलाई संकेत गर्दै भने, अब युद्ध हुँदैन, विश्वभरबाट बधाईको ओइरो। र स्पेनका विभिन्न स्थानमा आएको बाढीका कारण हालसम्म 217 जनाको निधन, छिमेकी भ्यालेन्सियामा उद्धार कार्य जारी।